नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतद्वारा बहसका लागि 15 घण्टा समय निर्धारण, 4 जना एमिकस क्युरीको माग।
आगामी भदौ महिनाभित्र महाधिवेशन हुनेमा आशंका नगर्न कंग्रेस सभापति देउवाको आग्रह। समयमै महाधिवेशन नगरे संवैधानिक संकट आइपर्ने।
रामेछापको तामाकोशी र सुनकोशीबाट अवैध रूपमा बालुवा निकासी, कारबाही प्रक्रिया अघि बढाउने जिल्ला समन्वय समितिको चेतावनी।
तोकिए भन्दा बढी मूल्य तिरेर कोरोना विरुद्धको खोप खरिद नगर्न विश्व स्वास्थ्य संगठनको आग्रह। नागरिकको स्वास्थ्यसँग कालोबजारी नगर्न चेतावनी।
र नेपाल क्रिकेट संघ क्यानद्वारा आर्थिक कार्यविधि र नियमावली पारित। हरेक एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा 10,000 रुपैयाँ दिने निर्णय।
अब पूरा समाचार। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतले बहसका लागि एउटा पक्षलाई 15 घण्टा समय निर्धारण गरेको छ। रिट निवेदक पक्षले सुरुमा 12 घण्टा र प्रत्युत्तर बहसका लागि 3 घण्टा गरी 15 घण्टा समय पाउनेछन्। त्यस्तै विपक्षी सरकारका तर्फबाट पनि बहसका लागि 15 घण्टा समय पाउने भएका छन्। आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासले प्रतिनिधि सभा विघटनको मुद्दामा बहसको समय तोकेको छ। इजलासले यो मुद्दामा 4 जना एमिकस क्युरीको पनि माग गरेको छ, जसमा नेपाल बार एसोसिएसनबाट 2 जना र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 जना माग गरिएको छ। एमिकस क्युरीका एक जनाले बढीमा आधा घण्टा गरी 2 घण्टा बहस गर्न पाउनेछन्। यो मुद्दामा बहस गर्ने सबै कानून व्यवसायी र एमिकस क्युरीलाई असार 10 गतेसम्म बहस नोट दिन संवैधानिक इजलासले आदेश दिएको छ। प्रतिनिधि सभा विघटन बदर र कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै दायर रिटमा अन्तरिम आदेश दिन सर्वोच्चले अस्वीकार गरेको छ।
करिब 2 साता इजलास गठनको विवादमै अल्झिएको प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। बुधबार संवैधानिक इजलासमा विपक्षी गठबन्धनका तर्फबाट 146 रिट निवेदक सांसदहरूका पक्षबाट बहस गर्दै कानून व्यवसायीले प्रधानमन्त्री केपी शर्मा ओली संवैधानिक रूपमा पदमुक्त भएको दावी गर्दै अन्तरिम आदेश गर्नुपर्ने माग गरेका थिए। तर संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। तर सर्वोच्चले सरकारसँग कारण देखाउ आदेश गर्दै 15 दिनभित्र लिखित जवाफ माग गरेको छ। प्रतिनिधि सभा विघटन गर्नुको कारण माग गर्दै राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय संसद र प्रधानमन्त्री केपी शर्मा ओलीलाई असार 8 गतेभित्र लिखित जवाब पेश गर्न सर्वोच्चले आदेश दिएको हो। बुधबार संवैधानिक इजलासमा बहस गर्दै वरिष्ठ अधिवक्ता शम्भु थापाले पदमुक्त भएका प्रधानमन्त्रीले गरेको संसद विघटन मान्य नहुने भएकाले अन्तरिम आदेश दिन माग गर्नुभएको थियो। इजलासमा न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले अन्तरिम आदेश माग्नुको आधार के हो भनेर प्रश्न गर्नुभएको थियो। जवाफमा वरिष्ठ अधिवक्ता थापाले प्रधानमन्त्रीले सार्वजनिक रूपमै विश्वासको मत म लिन सक्दिन भनेर प्रधानमन्त्रीले भने स्वतः प्रधानमन्त्री पदमुक्त हुने दावी गर्नुभयो। थापाले प्रधानमन्त्रीले विश्वासको मत नै नलिएकाले विश्वासको मत फलानुले प्राप्त गर्न सक्दैन भनेर राष्ट्रपतिले भन्न नसक्ने बताउनुभयो। राष्ट्रपतिलाई प्रतिनिधि सभामा नगइकन आफैले निर्णय गर्न पाउने अधिकार नभएको जिकिर समेत थापाले गर्नुभयो। प्रधानमन्त्री विश्वासको मत लिन संसदमै नजाने अनि मसँग विश्वासको मत छ भनेर राष्ट्रपति कहाँ जाने कुरा हास्यास्पद हुने टिप्पणी समेत गर्नुभयो। संविधानको धारा 76 को 5 मा विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गरे राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नै पर्ने बाध्यकारी व्यवस्था भएको थापाले दावी गर्नुभयो।
अदालतमा 146 सांसदले हस्ताक्षर गरेर रिट निवेदन दिनुले धारा 76 को 5 बमोजिम प्रधानमन्त्रीमा शेरबहादुर देउवाको दाबी पुग्ने पुष्टि हुने पनि बताउनुभयो। यस्तै रिट निवेदकका तर्फबाट बहस गर्दै अधिवक्ता महादेव यादवले संविधानको धारा 76 को 5 बमोजिम सांसद दलीय आधारमा नहुने तर्क गर्नुभयो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले गत जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा विघटन गर्दै कार्तिक 26 र मङ्सिर 3 का लागि चुनावको घोषणा गर्नुभएको थियो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वरिष्ठताका आधारमा प्रधान न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र आनन्द मोहन भट्टराई रहेको इजलास गठन गर्नुभएको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आगामी भदौ महिनाभित्र जसरी पनि महाधिवेशन हुने बताउनु भएको छ। बुधबार एक वक्तव्य जारी गर्दै सभापति देउवाले समयमै महाधिवेशन हुनेमा आशंका नगर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशन समयमै हुनेमा आशंका नगर्न नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको छ। असार र साउन महिनामा तयारी गरेर भदौमा महाधिवेशन गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। पूर्व निर्धारित समयमा महाधिवेशन हुन नसक्ने आशंका गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत नेताहरूले सभापति देउवालाई महामारीकै बीचमा पनि महाधिवेशन गर्न ध्यानाकर्षण गराइरहनु भएको थियो। सभापति देउवाले बुधबार एक विज्ञप्ति निकालेरै भदौमै महाधिवेशन हुने प्रस्ताउनु भएको हो। देउवाले महाधिवेशनका लागि तयारी गर्न पनि नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। देउवाले पार्टीको महाधिवेशन सम्पन्न गर्न आवश्यक सबै कार्य समयमा गरिने उल्लेख समेत गर्नुभएको छ। क्रियाशील सदस्यताको व्यवस्थापन, ओडादेखि प्रदेश तहसम्म अधिवेशनको तयारी लगायत महाधिवेशनका सबै तयारी गर्नुपर्ने भएकाले यसका लागि निर्वाचन समिति, क्रियाशील सदस्यता छानबिन समिति गठन भई काम भइरहेको स्मरण पनि गराउनु भएको छ। देउवाले पार्टी महाधिवेशनलाई लिएर विवादित कुरा नगर्न पनि नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। महाधिवेशनको विषयलाई लिएर कसैले पनि भ्रममा राख्ने वा भ्रममा रहने काम गर्न नहुने देउवाको भनाइ छ। देउवाले पार्टीको महाधिवेशन प्राविधिक वा प्रशासनिक विषय मात्र नभएर यो एक महत्त्वपूर्ण राजनीतिक अभियानका साथै पार्टीलाई जीवन्त राख्नका लागि महायज्ञ भएको टिप्पणी गर्नुभएको छ। देउवाले कांग्रेस आबद्ध सबैलाई आफ्ना स्थानबाट महाधिवेशन समयमा सम्पन्न गर्नका लागि दत्तचित्त भई लाग्न आह्वान समेत गर्नुभएको छ। कोभिड-19 को महामारीलाई दृष्टिगत गर्दै स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अपनाई काम गर्न पनि आग्रह गर्नुभएको छ। कांग्रेसले भदौ 7 देखि 10 सम्म महाधिवेशन गर्ने गरी यसअघि नै निर्णय गरिसकेको थियो, तर कोरोना महामारीले क्रियाशील सदस्यता वितरणका काम सकिएका छैनन्। अहिलेसम्म करिब 8 लाख क्रियाशील सदस्यता पुगेका छन्। कांग्रेसले 10 लाख क्रियाशील सदस्यता बनाउने निर्णय गरेको थियो, तर विभिन्न जिल्लामा क्रियाशील सदस्यता वितरणमा विवाद देखिएको छ भने कुनै जिल्लामा समायोजन हुन पनि बाँकी रहेको छ। कांग्रेसले संविधानले दिएको अधिकार प्रयोग गरी अन्तिम पटक भदौ 7 देखि 10 सम्म पार्टीको महाधिवेशनको मिति तोकेको छ। भदौभित्रै कांग्रेसले महाधिवेशन नगरे पार्टीलाई संवैधानिक संकट आइपर्नेछ। कमला हमाल, काठमाडौँ।
नेपाली कांग्रेसले क्यान्सर संस्थानको नाममा स्थापित स्वास्थ्य प्रतिष्ठानहरूको स्वायत्ततामा अतिक्रमण नगर्न चेतावनी दिएको छ। सरकारले बजेट मार्फत क्यान्सर संस्थानको मातहतमा अस्पतालहरूलाई ल्याउने अवधारणा ल्याएको थियो। संस्थान मातहत भक्तपुर क्यान्सर अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँकेलाई संस्थान मातहत ल्याउने निर्णय बजेट मार्फत आएको थियो। क्यान्सर रोगको अध्ययन, अनुसन्धान र उपचारलाई राज्यले थप व्यवस्थित, प्रोत्साहित र बढुवा दिन जरुरी रहेको कांग्रेसको बुझाइ छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माद्वारा बुधबार जारी विज्ञप्तिमा सक्षम प्रतिष्ठानलाई नै अध्ययन अनुसन्धानका लागि प्रोत्साहित र सशक्तिकरण गर्नु उपयुक्त हुने जिकिर गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले आगामी दिनमा कोभिड-19 विरुद्धको खोपमा खेल क्षेत्रका व्यक्तिहरूलाई पनि प्राथमिकता दिइने बताउनु भएको छ।
बुधबार नेपाल खेलकुद महासंघको ज्ञापन पत्र बुझ्दै मन्त्री तामाङले केही दिनमै कोभिड-19 विरुद्धको खोपको सन्दर्भमा सकारात्मक समाचार आउने बताउनु भएको छ। मन्त्री तामाङले आगामी दिनमा फ्रन्टलाइनमा खट्ने खेल क्षेत्रका व्यक्तिहरूलाई पनि प्राथमिकता दिइने बताउनु भएको हो। सरकार कोभिड-19 सँगसँगै अन्य रोगको उपचार पनि जनतालाई कसरी सहज बनाउन सकिन्छ भनेर लागिरहेको मन्त्री तामाङले बताउनुभयो। उहाँले यसभन्दा अगाडि फ्रन्टलाइनमा खट्ने सञ्चारकर्मी, स्वास्थ्यकर्मी, कर्मचारी लगायतलाई लगाई सकिएकाले अब खेलकुद क्षेत्रमा प्रवेश गर्न लागेको बताउनु भएको छ।
मूलत हामीले खोपलाई एकदमै प्राथमिकताका साथ अगाडि बढाएका छौँ। अहिले जति खोप आइरहेको छ त्यसलाई क्रमैसँग लगाउँदै रहेका छौँ। अहिले खोप आएको खोपहरूको सीमितताको कारणले एज ग्रुपलाई छुट्याएर गरिरहेका छौँ। त्यसरी हेर्दा अहिले पहिला 65देखि माथिको एज ग्रुपलाई गरेका थियौँ। त्यस पछाडि त्यसले एक डोज लगाएको छ, दोस्रो डोज लगाउन बाँकी छ। त्यसपछि अहिले चाहिँ हामीले 60देखि 64 एज ग्रुपलाई गरेका छौँ। त्यसो भएले खेलाडी पनि जो त्यो एज ग्रुपको हुनुहुन्छ उहाँहरूले लगभग पाइसक्नु भएको अवस्था छ। त्यसो भएको हुनाले त्योभन्दा तलको खेलाडीहरू जुन माग गरिराख्नु भएको छ, हामी निकट भविष्यमै सम्भवतः केही दिनभित्रै खेल सम्बन्धी के अरे यो कोभिडको चाहिँ भ्याक्सिन सम्बन्धी केही समाचारहरू, सकारात्मक समाचारहरू तपाईँले पाउनुहुनेछ।
ज्ञापन पत्र बुझाउँदै नेपाल खेलकुद महासंघले खेलाडी लगायत खेल क्षेत्रका लागि काठमाडौँ उपत्यकामा 5000 मात्रा र प्रदेश र जिल्लामा आवश्यकता अनुसार कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउन सरकारसँग अनुरोध गरेको छ। दोस्रो चरणको कोरोना भाइरसको संक्रमणबाट कञ्चनपुरमा हालसम्म 176 जनाको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका अनुसार जेठ अन्तिम सातासम्म 176 जनाको मृत्यु कोरोनाका कारण मृत्यु भएको हो। मृत्यु हुनेमा महिलाभन्दा पुरुष दोब्बर रहेका छन्। मृत्यु हुनेमा पुरुष 122 र महिला 54 रहेका छन्। स्थानीय तहअनुसार भीमदत्त नगरपालिकामा सबैभन्दा बढी 97 र लालझाडी गाउँपालिकामा सबैभन्दा कम एकजनाको मात्रै मृत्यु भएको छ। भीमदत्तपछि बेदकोट नगरपालिकामा 16, दोधारा चाँदनीमा 14, बेलौरीमा 13, कृष्णपुरमा 11, शुक्लाफाटामा 10, पुनर्वासमा 7 र बेलडाडी गाउँपालिकामा 4 जनाको मृत्यु भएको छ। जनता समाचारमा अब छोटो विश्राम।
जनता समाचारमा अब थप समाचार। कोभिड-19 को संक्रमणका कारण सरकारले जारी गरेको निषेधाज्ञाले सुधार गृहमा उपचाररत लागु औषध प्रयोगकर्ताहरू मर्कामा परेका छन्। लामो समयको निषेधाज्ञाका कारण गैर नाफामूलक लागु औषध नियन्त्रणमा सञ्चालित धेरै सुधार गृहहरू समस्यामा परेका छन्। हालसम्म सरकारी र निजी कुनै पनि क्षेत्रले यस्ता सुधार गृहहरूमा सहयोग र राहत प्याकेजको व्यवस्था नगरेको ककनी तपोवन स्थित सक्षम नेपाल सुधार केन्द्र सञ्चालन गर्दै आउनुभएका संस्थापक तेज शमशेर राणाले बताउनुभयो।
अब अपेक्षा भन्ने कुराहरू त अब हुन्छ मान्छेलाई हैन, अब गरिदियोस् हैन, सरकारले हेल्प गरिदियोस्, बुझिदियोस् भन्ने हुन्छ हैन। अब त्यो एउटा कुरामा मात्र सीमित हो, त्यो एउटा सपना देखे जस्तै हो हैन, गर्नुपर्ने आफैले हो हैन। अब डिपेन्डेन्सी भन्ने कुराहरू हामीले अब एज अ प्रोग्राममा पनि नसिकेको कुरा हो, डिपेन्डेन्सीमा बस्नुहुन्न भन्ने कुराहरू सेल्फ हो हैन। जति सक्छौँ हामीले गर्ने कोसिस गरेका छौँ, गर्छौँ। स्थानीय नगरपालिका वडा कुनै पनि किसिमको चाहिँ त्यस्तो कुनै चाहिँ अहिलेसम्म हामीले नि माग्नु परेको छैन, उहाँहरूले नि त्यस्तो केही बुझेर गरिदिनु भएको पनि छैन। ठिक छ।
निषेधाज्ञाका कारण सुधार गृहमा उपचाररत लागु औषधका प्रयोगकर्ताहरूको नियमित औषधि आयात गर्ने र सुधार गृहको दैनिक गतिविधि सञ्चालनमा असहज भएको छ। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 स्थित सिल्ले बजार खोला आसपासको तामाकोसी र सुनकोसी नदी क्षेत्रको ग्राभेल तथा बालुवा अवैध रूपमा निकासी भएको छ। ग्राभेल तथा बालुवाको ठेक्का पाएका ठेकेदारले सम्झौता विपरीत ग्राभेल तथा बालुवा निकासी गरेको हो।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 स्थित सिल्ली बजार खोला आसपासको तामाकोसी र सुनकोसी नदी किनारको ग्राभेल तथा बालुवा अवैध रूपमा निकासी भएको छ। ग्राभेल तथा बालुवा उत्खननको ठेक्का लिएका ठेकेदारले नगरपालिकाले दिएको रसिद नकाटी अवैध रूपमा ग्राभेल तथा बालुवा निकासी गरेको पाइएको हो। ग्राभेल तथा बालुवा उठाउँदा प्रत्येक ट्रिपको रसिद काट्नुपर्ने हुन्छ।
तपाईँ ल्याउँदाखेरि त रसिद काटेर आउनुपर्छ नि, पर्दैन?
पर्ने चाहिँ हो, तर हामीले त्यो ठेकेदार लाइनमा हामीले अरू त अरू ठाउँमा त काट्थ्यौँ, कुनै ठाउँमा काट्थ्यौँ, कुनै ठाउँमा काट्दैनौँ।
बालुवा प्रशोधन उद्योगले नदीबाट अवैध रूपमा ग्राभेल तथा बालुवा निकासी गरेको मात्र छैन, स्थानीयको निजी जग्गामा समेत असर पुग्ने गरी उत्खनन गरिरहेको छ।
जुन मेटेरियल उठाइरहेको छ नि, उसको मान्छेले चाहिँ अब हामी प्रशासनमा नगरमा गएर कुरा मिलाएर आएको, तपाईँ यस्तो गर्नु भने प्रशासन लाएर धम्क्याउने कुरा गर्यो।
खेतीपाती पनि अब भन्न अब त्यति तपाईँले देख्नु भएको त्यो पुरै ओर्लो पारेर चाहिँ कोसी छेउछेउ हाम्रो जग्गासम्म चाहिँ ल्याएर बालुवा उठाइरहेको छ। अब हामीले के भन्नु होइन, मेरो उसको मेरो ठेक्का परे भन्छ, उसले उठाइरहेको छ अहिले पनि।
ग्राभेल तथा बालुवा खुलेआम अवैध रूपमा निकासी भएको थाहा पाएर पनि प्रहरी चेकपोस्ट सेलेघाट भने नदेखे झैं गरिरहेको छ। ट्रिपरमा दैनिक 100 खेप ग्राभेल निकासी भइरहेको छ। ठेकेदार आफै भन्छन्, रसिद नकाटी बालुवा उठाउनु अवैध हुन्छ।
नियमले चाहिँ प्रत्येक पटकको काट्नुपर्ने हो होइन?
प्रत्येक पटक काट्नु पर्ने हो, तर कतिपय कुरा अब मैले भनिहालेँ व्यवहारिक कुरा हो। ठेकदार र दुईवटा ठेकदार बिचको व्यवहारिक कुरा हो।
ठेक्का सम्झौतामा उल्लेख भएको परिमाणभन्दा बढी बालुवा उत्खनन गरेमा राज्यलाई थप कर तिर्नुपर्ने भएकाले ठेकेदारले कर छली गर्ने गरी बिना रेकर्ड बालुवा निकासी गरेको पाइएको छ। ठेकेदारले सम्झौता विपरीत काम गरेको पाइएकाले कारबाही प्रक्रिया अघि बढाउने जिल्ला समन्वय समिति रामेछापले जनाएको छ।
अहिले चाहिँ गरेका चाहिँ त्यो ठाउँमा चाहिँ अनियमितता, अब त्यो नियमभन्दा विपरीत गरेको, अलिक बढी खाल्डो बनाउने, अलिकति दाह परिवर्तन गर्न खोजेको चाहिँ हामीले पनि पाएका छौँ। त्यो अनुसार कारवाही गर्नका लागि अब योभन्दा अगाडि पनि हामीले नगरले गरेको उतापट्टिको त्यो सेलेघाटपट्टिको पनि र हाल यतापट्टिको पनि हिजो आएर अब नगरले कारवाही गरिदिनु भनेर हामीले परिपत्र गरिसकेका छौँ।
सिल्ली बजार खोला आसपासको तामाकोशी र सुनकोशी नदी किनारको ग्राभेल तथा बालुवा उत्खननका लागि प्रेरित बालुवा प्रशोधन उद्योग प्रालीले 1 करोड 71 लाखमा ठेक्का पाएको थियो। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
नेकपा एमाले बाँकेले कोभिड-19 का बिरामी तथा कुरुवाका लागि जेठ 1 गतेदेखि सञ्चालनमा ल्याएको भान्सा घर अभियान प्रभावकारी बनेको छ। नेपालगञ्ज मेडिकल कलेजको हलपुरमा सञ्चालित भान्सा घरमा करिब एक महिनाको अवधिमा 7000 बढीले खाना खाएका छन्।
नेकपा एमाले बाँकेले कोभिड-19 का बिरामी तथा कुरुवाका लागि जेठ 1 गतेदेखि सञ्चालनमा ल्याएको भान्साघर अभियानमा सस्तो र राम्रो खाना खान पाएपछि अस्पतालमा आएका बिरामी कुरुवाहरू हर्षित भएका छन्। भान्साघरमा कहिलेकाहीँ निशुल्क खाना खान पाएपछि बिरामी र उनका कुरुवा यो कार्यबाट आफूहरूलाई राहत भएको बताउँछन्।
किनभने हामी अब अलिक पैसा नहुने मान्छेहरूलाई केही सुविधा भएको छ, ठिक छ, ठिकै छ। हाम्रो एक महिना भयो, अझै पनि एक महिना लाग्ने सम्भावना छ। अब हामी खाना यहीँ खाइरहेका छौँ।
हामी जस्तो मान्छेलाई एकदम धेरै धेरै सहयोग लागेको छ। हामी सुविधा धेरै छ। अरू ठाउँमा खाँदाखेरि यही खाना खाँदाखेरि हामीलाई 150 रुपियाँ पर्छ सादा खानालाई यहाँ।
नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा कोरोना भाइरसका बिरामी र कुरुवाका लागि बिहान र साँझको खानाको व्यवस्था मिलाइएको छ। सो सेवा जेठ 1 गतेदेखि सञ्चालनमा आएको नेकपा एमालेका नेता अब्दुल हुसेन खानले बताउनुभयो।
यो अभियान जेठ 1 गतेदेखि सुरुवात गरेर आज 26औं दिनमा हामी निरन्तर अगाडि बढिरहेका छौँ र अहिलेसम्म प्रतिदिन 250, बिहान लगभग 120-25 प्लस, साँझ पनि लगभग 120-25 प्लस गर्दाखेरि 250 प्लस का दरले दैनिक अहिले खाना यहाँबाट गइरहेको छ।
खाना व्यवस्थापनमा पार्टीका जिल्ला नेताहरू र विभिन्न संघ संस्थाले सहयोग गरेका छन्।
यो फेसबुक मार्फतबाटै हामीले सङ्कलन गर्न खोज्यौँ, जसबाट हामीले 4 लाखको हाराहारीमा हामीले जम्मा गऱ्यौँ र त्यही आर्थिकलाई को आँटले हामी यो सुरु गर्दै गर्दा यहाँ व्यवसायीहरूले हामीलाई जस्तो खाद्यान्न, चामल, दाल केएल दुगडले हामीलाई सहयोग गरेको छ। त्यस्तै अहिले विभिन्न विदेशमा रहनु र यहाँका रहेका समाजसेवी, व्यापारी, उद्योगी व्यवसायीहरूले पनि हामीलाई सहयोग गर्दै आउनुभएको छ।
नेकपा एमाले बाँकेले आगामी दिनहरूमा पनि यस्ता खालका सामाजिक कार्यहरू अगाडि बढाउने जनाएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
हुम्ला जिल्लाको उत्तरी क्षेत्रमा रहेको नाम्खा गाउँपालिका 6 को लिमीमा मंगलबारदेखि निषेधाज्ञा हटाइएको छ। वडाध्यक्ष पालजोर तामाङको अध्यक्षतामा बसेको बैठकले असार मसान्त नजिकिएसँगै कामको चाप बढी हुने भएकाले लिमीमा कार्यरत सरकारी तथा गैर सरकारी कर्मचारीका लागि मंगलबारदेखि वडा नम्बर 6 लिमी प्रवेश गर्न पाइने भएको छ। तिल, जाङ, हल्जी गाउँका अगुवाको उपस्थितिमा कर्मचारीलाई मात्र प्रवेश गर्न दिइने भएको छ भने अन्य लिमी उपत्यकाको भ्रमणमा आउने आन्तरिक पर्यटकलाई प्रवेशमा निषेध यथावत नै रहने भएको छ। वडा नम्बर 6 मा कार्यरत कर्मचारीलाई तलब खुवाउनु पर्ने र विभिन्न योजनाको काम गर्नुपर्ने भएका कारण अन्य नागरिकलाई प्रवेश गर्न नदिइने भएको भए पनि कर्मचारीलाई प्रवेशमा मंगलबारदेखि खुला गरिएको छ। बझाङको बुङ्गल नगरपालिकाको वडा नम्बर 9, 10 र 11 का 50 परिवारलाई राहत वितरण गरिएको छ। दलित, अल्पसंख्यक, विपन्न, अपाङ्ग, एकल महिला र फरक क्षमता भएका 50 घर परिवारलाई वडा र पालिकाको छनौट अनुसार राहत सामग्री वितरण गरिएको हो। कोरोना भाइरसको जोखिमका कारण गरिएको निषेधाज्ञामा ग्रामीण बस्तीका अति विपन्न परिवारलाई साँझ बिहानको छाक टार्न कठिन भएकाले राहत वितरण गरिएको हो। युनाइटेड मिसन टु नेपालको आर्थिक सहयोग र दलित सहयोग समाज बझाङको आयोजनामा खाद्यान्न सामग्री वितरण गरिएको दलित सहयोग समाज बझाङका व्यवस्थापक सुनिल दमाईले जानकारी दिनुभयो। 1,50,000 बराबरको राहतमा प्रति परिवार 3,009 रुपैयाँ पर्ने गरी 25 केजी मसिनो चामल, 3 केजी दाल, 2 केजी चिनी, 2 केजी नुन, 2 लिटर खाने तेल, 2 पिस कपडा धुने साबुन, 2 पिस नुहाउने साबुन वितरण गरिएको दलित सहयोग समाजले जनाएको छ। राष्ट्रिय सभा सदस्यमा निर्वाचित दीर्घनारायण पाण्डेले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित पाण्डेलाई बुधबार राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। गएको जेठ 17मा लुम्बिनी प्रदेशतर्फ रिक्त राष्ट्रिय सभा सदस्यमा एमालेका चन्द्रबहादुर खड्कालाई पराजित गर्दै पाण्डे विजयी हुनुभएको थियो। काङ्ग्रेसबाट उम्मेद्वार बन्नुभएका पाण्डेलाई माओवादी केन्द्र एमालेको माधव नेपाल समूह, जसपाको उपेन्द्र यादव पक्ष र जनमोर्चाले सघाएका थिए। पद तथा गोपनीयताको शपथ लिएपछि पत्रकारहरूसँग कुराकानी गर्दै पाण्डेले संघीयतामा स्थानीय तह र प्रदेशले पाउने अधिकारका लागि आफूले दह्रो गरी आवाज उठाउने बताउनुभयो। उहाँले देशको संघीयता, समावेशी र समानुपातिकको आधारमा स्थानीय तह र प्रदेशले पाउने अधिकार अझै पनि पाउन नसकेको भन्दै त्यसका निम्ति सांसद मार्फत बुलन्द आवाज उठाउने बताउनुभयो। अब आर्थिक समाचार।
बुधबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। दिनभर देखिएको तीव्र उतार चढावपछि बुधबार नेप्से परिसूचक 13.56 अङ्कले घटेर 2946.58 अङ्कमा झरेको छ। उता क वर्गको कारोबार मापक नेप्से सेन्सिटिभ इन्डेक्स 2.83 अङ्कले घटेको छ। दिनभर भएका 1,55,239 कारोबारबाट 221 कम्पनीका 3,13,54,022 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 16,79,70,92,703 रुपियाँ पुगेको छ। नेपाल इन्सुरेन्सका लगानीकर्ताले बुधबार धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य 9.95% बढेर 1006 रुपियाँ पुगेको छ। दोस्रोमा युनाइटेड मोदी हाइड्रोपावर कम्पनी र तेस्रोमा रेडी हाइड्रोपावर कम्पनी देखिएका छन्। यसैगरी Arun valley hydropower, CEDB hydropower, Varun hydropower, Pokhara finance र प्रभु इन्सुरेन्सको सेयर मूल्य 9% भन्दा धेरैले बढेको छ। उता धेरै गुमाउनेहरूको पहिलो नम्बरमा युनाइटेड आइडिमाई Mardi, Mahalakshmi Vikas bank, Sign Resunga development bank, Miteri development bank, Garima Vikas bank, Lumbini Vikas बैंकको सेयर मूल्य घटेको छ।
विश्व बैंकले आर्थिक वर्ष 2021-22 मा नेपालको अर्थतन्त्र 3.9% वृद्धि हुने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2022-23 मा 5.1% वृद्धि हुने अनुमान गरेको छ। नेपालको आर्थिक वृद्धिको पछिल्लो अनुमान सन् 2020-21 मा प्रक्षेपण गरिएभन्दा 2.1% र 2021-22 मा 1.4% बढी रहेको समेत विश्व बैंकले उल्लेख गरेको छ। आर्थिक वर्ष 2020-21 मा नेपालको वृद्धि दर 2.7% मा सीमित रहने विश्व बैंकको अनुमान छ। सन् 2021-22 मा भारतको आर्थिक वृद्धि दर 8.3 र 2022-23 मा 7.5% रहने विश्व बैंकको प्रक्षेपण छ। विश्व बैंकले बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा सन् 2021 मा दक्षिण एसियाली क्षेत्रको आर्थिक वृद्धि दर 6.8% वृद्धि हुने अनुमान गरिएको छ। यो अनुमान यसअघि प्रक्षेपण गरिएभन्दा 3.6% बढी रहेको उल्लेख छ। बुधबार सुन प्रतितोला 100 रुपियाँले बढेको छ। आज सुन प्रतितोला 100 रुपियाँले बढेर 94,200 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन आज प्रतितोला 100 रुपियाँले नै बढेर प्रतितोला 93,700 रुपियाँ कायम भएको छ। यता चाँदी भने मंगलबारको तुलनामा प्रतितोला 5 रुपियाँले घट्दै 1,350 रुपियाँ कायम भएको महासंघले जनाएको छ।
जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार।
नेपाल क्रिकेट संघ क्यानले आर्थिक कार्यविधि र नियमावली 2077 पारित गर्दै राष्ट्रिय पुरुष खेलाडीलाई हरेक एक दिवसीय अन्तर्राष्ट्रिय खेल ओडीआईमा 10,000 रुपैयाँ दिने निर्णय गरेको छ। नयाँ आर्थिक नियमावली अनुसार ओडीआई खेलमा पुरुष टोलीका खेलाडीले 10,000 र महिला खेलाडीले 5,000 रुपैयाँ म्याच फीको रूपमा प्राप्त गर्नेछन्। यसैगरी टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा पुरुष खेलाडीले 5,000 र महिला खेलाडीले 3,000 पाउनेछन्। महिला र पुरुष दुवै खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगिताको बन्द प्रशिक्षणमा रहँदा दैनिक 500 भत्ता पाउनेछन्, जसमा यातायात सुविधा पनि उपलब्ध गराउने जनाइएको छ। क्यानले महिला र पुरुष दुवै खेलाडीलाई गत वर्ष अन्तर्राष्ट्रिय ओडीआई र टी20 अन्तर्राष्ट्रिय म्याच फी 5,000 दिने निर्णय गरेको थियो। इङ्ल्यान्डसँगको सिरिजका लागि श्रीलंकाले क्रिकेट टिमको घोषणा गरेको छ। श्रीलंका क्रिकेट बोर्डले इङ्ल्यान्डसँगको सिरिजका लागि 24 सदस्यीय टिमको घोषणा गरेको हो। श्रीलंकाले घरेलु टिमसँग टी20 र एक दिवसीय सिरिज खेल्नेछ। इङ्ल्यान्ड र श्रीलंका बीच समान 3-3 खेलको टी20 र एक दिवसीय सिरिज हुनेछ। पहिलो टी20 जुन 23 तारिकमा कार्डिफमा हुँदा पहिलो एक दिवसीय जुन 29 तारिकमा हुनेछ। प्रिमियर लिग क्लब उल्फ्सले ब्रुनो लागेलाई मुख्य प्रशिक्षक नियुक्त गरेको छ। उल्फ्सले ब्रुनोलाई मुख्य प्रशिक्षक नियुक्त गरिएको जनाएको हो। 45 वर्षीय पोर्चुगिज प्रशिक्षक ब्रुनो यसअघि बेनफिकाका प्रशिक्षक रहेका थिए। मुख्य प्रशिक्षक नुनो सान्टोले क्लब छाडेपछि उल्फ्सले ब्रुनोलाई टिम हेर्ने जिम्मेवारी दिएको हो। पोर्चुगिज प्रशिक्षक नुनोले यस सिजनको अन्त्यसँगै क्लब छाडेका थिए। पूर्व गोलकिपर समेत रहेका नुनो सन् 2017मा उल्फ्सको मुख्य प्रशिक्षक नियुक्त भएका थिए। 47 वर्षीय नुनोकै नेतृत्वमा उल्फ्स प्रिमियर लिगमा बढुवा भएको थियो।
अब मौसम समाचार। हाल देशभर आंशिकदेखि सामान्य बदली भई काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति देशभर मौसम आंशिकदेखि सामान्य बदली भई देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी।
प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतले बहसका लागि एउटा पक्षलाई 15 घण्टा समय निर्धारण गरेको छ। रिट निवेदक पक्षले सुरुमा 12 घण्टा र प्रत्युत्तर बहसका लागि 3 घण्टा गरी 15 घण्टा समय पाउनेछन्। यो मुद्दामा बहस गर्ने सबै कानून व्यवसायी र एमिकस क्युरीलाई असार 10 गतेसम्म बहस नोट दिन संवैधानिक इजलासले आदेश दिएको छ। नेपाली कंग्रेसले क्यान्सर संस्थानको नाममा स्थापित स्वास्थ्य प्रतिष्ठानहरूको स्वायत्ततामा अतिक्रमण नगर्न चेतावनी दिएको छ। नेपाली कंग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माद्वारा बुधबार जारी विज्ञप्तिमा सक्षम प्रतिष्ठानलाई नै अध्ययन अनुसन्धानका लागि प्रोत्साहित र सशक्तिकरण गर्न उपयुक्त हुने जिकिर गर्नुभएको छ। आज सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। आज देखिएको तीव्र उतार चढावपछि नेप्से परिसूचक 13.56 अङ्कले घटेर 2946.58 अङ्कमा झरेको छ। दिनभर भएका 1,55,239 कारोबारबाट 221 कम्पनीका 3,13,54,022 किता सेयर किनबेच भएका छन्। दक्षिण कोरिया र सिंगापुरका अधिकारीहरूबीच आगामी जुलाईदेखि हवाई सेवा थालनी गर्ने बारेमा छलफल सुरु भएको छ। क्वारेन्टिनमा बस्न नपर्ने गरी दुई देशबीच सोझो हवाई उडान गर्ने सम्भावनाका बारेमा छलफल भएको दक्षिण कोरियाली अधिकारीहरूले बताएका छन्। नेपाल क्रिकेट संघ क्यानले आर्थिक कार्यविधि र नियमावली 2077 पारित गर्दै राष्ट्रिय पुरुष खेलाडीलाई हरेक एक दिवसीय अन्तर्राष्ट्रिय खेल ओडीआईमा 10,000 रुपैयाँ दिने निर्णय गरेको छ। क्यानले महिला र पुरुष दुवै खेलाडीलाई गत वर्ष अन्तर्राष्ट्रिय ओडीआई र टी20 अन्तर्राष्ट्रिय म्याच फी 5,000 दिने निर्णय गरेको थियो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौं, भेटभाटबाट टाढै रहौं, अनिवार्य रूपमा मास्कको प्रयोग गरौं।
नमस्कार।
नमस्कार।